नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
फागुन 1 मा जनयुद्ध दिवस मनाउनु अर्को कोसेढुङ्गा हो प्रचण्ड। राष्ट्रपति चुनावपछि काङ्ग्रेस एमाले सहकार्य कति सम्भव? बङ्गलादेशमा अक्सिजन प्लान्टमा विस्फोट, 6 जनाको मृत्यु। अस्ट्रेलियामा होलीको उमङ्ग। सरकारले बुझायो राष्ट्रपतिलाई वार्षिक प्रतिवेदन, न्यु खोजेको हो भन्दै जङ्गिए बाबुराम, भने प्रधानमन्त्री प्रचण्डलाई मुद्दा लगाउने। सरोजको पार्थिव शरीर श्रद्धाञ्जलीका सोमबार दिउँसो पार्टी कार्यालयमा राखिने। यस्तो छ दिउँसो सुत्नुका फाइदा र बेफाइदा। अब सुन्नुहोस् पूरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 1 लाई जनयुद्ध दिवसका रूपमा मनाउने निर्णय कोसेढुङ्गा भएको बताएका छन्। शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले आज काठमाडौँमा गरेको कार्यक्रममा प्रचण्डले भने, फागुन 1 लाई राष्ट्रिय दिवसका रूपमा मनाउने औपचारिक र वैधानिक घोषणा भयो। जनयुद्ध दिवस मनाउने अर्को कोसेढुङ्गा हो। आफू नेतृत्वको सरकारले जगडोलमा शहीद पार्क बनाउने तथा शहीदहरूको नाम राजपत्रमा समावेश गर्ने निर्णयलाई उनले ठूलो परिघाटन भने। माओवादी आन्दोलन प्रभाव कमजोर भएर होइन, माओवादीका सबै धारहरू एक ठाउँ हुँदा जबरजस्त बल छ भनेर नै प्रतिक्रियावादीहरूले भरम छर्ने र घेरा हाल्ने षड्यन्त्र गरिरहेका छन्। प्रचण्डले भने, माओवादी धार सबै एक ठाउँमा भएर लाखौं जनता उतार्ने हो भने माओवादीले फेरि विजयको यात्रा सुरु गर्न सक्छ। प्रधानमन्त्री प्रचण्डले आफू राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दी विरुद्ध लडिरहेको भन्दै पूर्व माओवादीहरू एक ठाउँमा आउनुपर्नेमा जोड दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेला बखत आफू घेराबन्दीमा परेको दावी गर्ने गरेका छन्। माओवादीका विभिन्न हाँगाहरूलाई समेट्दै राजधानीमा आइतबार दिउँसो गरेको कार्यक्रममा उनले यस्तै बह पोखे। उसो त प्रचण्ड यस्ता दावी गर्दै रहन्छन्। यसपल्ट भने यो दावीका पछिल्तिर केही आधारहरू देखिन गएका छन्। छिनमै बन्ने र भत्किने नेपालको राजनीतिक समीकरण 25 फागुनपछि फेरि नयाँ स्वरूपमा प्रकट हुने हो कि भन्ने आशंकाहरू पैदा भएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले फागुन 25 पछि आफूलाई निर्णायक तेस्रो शक्ति ठान्ने माओवादीको गणित काम नलाग्ने खुल्ला घोषणा नै गरिसकेका छन्। यही आशंका बीच भारतीय पत्रिकामा आएको एउटा आलेख चर्चामा छ। नेपालको पछिल्लो सङ्क्रमणकालका भारतीय राजदूत रहेका रणजित रायले डेक्कन हेराल्डमा लेख्दै सम्भावित काङ्ग्रेस एमाले सहकार्यबारे औल्याएपछि काठमाडौँको शक्तिका कोठाचोटाहरूमा एकाएक बहस हुन थालेको छ। संविधान निर्माण र भारतीय नाकाबन्दीताका यहाँभित्रको शक्ति राजनीतिमा सक्रिय राय अहिले पनि काठमाडौँको राजनीतिक वृत्तसँग प्रत्यक्ष सम्पर्कमा रहेका कूटनीतिज्ञ हुन्। केही सन्देश र सिफारिससहित लेखिएको उनको आलेख आफ्नो ठाउँमा छँदैछ। प्रधानमन्त्री तथा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रत्यक्ष छुने गरी फौजदारी अभियोग उप सर्वोच्च अदालतमा मुद्दा परेसँगै सरकार परिवर्तनको यो बहस तीव्र भएको हो। राजनीतिक स्रोतहरू 25 फागुनको राष्ट्रपति चुनावमा काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल विजयी भएसँगै काङ्ग्रेस माओवादी सहकार्यको एउटा चरण पूरा हुने दावी गर्छन्। पौडेललाई 8 दलीय गठबन्धनको लाभ छ भने प्रतिस्पर्धी सुभाष नेम्वाङ एमालेबाट एक्लै मैदानमा खडा छन्। खासमा एमाले चुनावको मनोनयन दर्ता अगावै काङ्ग्रेससँग आफ्नो उम्मेद्वार नेम्वाङलाई शीतल निवासमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सबै कार्यावधि बालुवाटारमा पठाउने गरी प्रस्ताव लगेको, तर देउवाले चुनावअघि छलफल गर्न नचाहेको उनी निकट नेता बताउँछन्। बङ्गलादेशको चटगाउँ नजिक एक अक्सिजन प्लान्टमा विस्फोट हुँदा 6 जनाको मृत्यु भएको छ, 22 जना घाइते भएका छन्। चटगाउँबाट करिब 40 किलोमिटर टाढा रहेको सीताकुण्डा भन्ने स्थानमा रहेको अक्सिजन प्लान्टमा स्थानीय समयअनुसार शनिबार अपराह्न करिब 4:30 बजे विस्फोट भएको थियो। विस्फोटपछि प्लान्टमा आगो लागेको थियो। अग्नि नियन्त्रक टोलीले 8 बजेतिर मात्र आगो नियन्त्रणमा लिन सकेको थियो। खोज तथा उद्धारको काम भने राति अबेरसम्म पनि जारी थियो।
समाचार एजेन्सी रोयटर्सले विस्फोटमा परी कम्तीमा 6 जनाको मृत्यु भएको जानकारी दिएको छ। प्रहरी अधिकृतहरूले 22 जनालाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको जानकारी दिएका छन्। घटनाबारे पीडित परिवारलाई जानकारी दिन स्थानीय प्रशासनले सूचना केन्द्र स्थापना गरेको छ। रङहरूको पर्वको रूपमा चिनिने होली यस वर्ष अस्ट्रेलियामा रहेका नेपालीले पनि उल्लासका साथ मनाएका छन्। सिडनी, एडिलेड, मेलबर्न, तास्मानिया लगायत विभिन्न राज्य तथा सहरमा रहेका नेपालीले होलीलाई विशेष उल्लासका साथ मनाएका छन्। नेपालीहरूको कला, संस्कृति, परम्परा तथा पहिचानलाई चिनाउने उद्देश्यले आइतबार आयोजना गरिएको रङको पर्वमा यस पर्व नेपालीसँगै अस्ट्रेलियालीले समेत उत्साह र चासोका साथ सहभागिता जनाएका थिए। विभिन्न राज्यमा आयोजना गरिएको होली पर्व विभिन्न रङ एक आपसमा दलेर मनाइएको थियो भने नेपाली खानाका परिकार तथा नृत्य र सङ्गीतले अलग रौनक थपेको थियो। दक्षिण अस्ट्रेलियामा एडिलेड नेपालले आयोजना गरेको कार्यक्रममा नेपालबाट आएका कलाकारहरूले महोत्सवमा ऊर्जा थपिदिएका थिए। दिउँसोदेखि चलेको र झन्डै 2000 सहभागी रहेको पर्व साँझसम्म चलेको थियो। कार्यक्रममा दक्षिण अस्ट्रेलियाका सांसदले समेत रङ दलेर होलीको शुभकामना दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नेपाल सरकारको वार्षिक प्रतिवेदन प्रस्तुत गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आइतबार आयोजित एक कार्यक्रममा उनले आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन प्रस्तुत गरेका हुन्। सरकारले सो आर्थिक वर्षमा सम्पादन गरेका काम कारबाही समेटिएको प्रतिवेदन राष्ट्रपति भण्डारी समक्ष प्रस्तुत गरिएको हो। संवैधानिक व्यवस्था अनुसार सरकारले सम्पादन गरेका काम कारबाहीको फेहरिस्त राष्ट्रपति भण्डारी समक्ष प्रस्तुत गर्नुपर्ने हुन्छ। यो अवसरमा मुख्य सचिव शङ्कर दास बैरागी, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवालयको सहभागिता रहेको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराईले माओवादीका धारका सबै पार्टी नयाँ ढङ्गबाट पुनः एक हुनुपर्ने बताएका छन्। आज यहाँ शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनको आयोजना गरेको कार्यक्रममा उनले भने, हामीले आफ्ना कमी कमजोरीलाई छोडेर राम्रा पक्षसहित एकता कायम गर्नुपर्छ। त्यसका लागि छलफल र समीक्षा गरौँ। माओवादीहरू नयाँ ढङ्गबाट एक हुनुपर्छ। उनले मिल्न सक्ने बीच एकता गर्नु अघि मोर्चा बनाएर छलफल गर्नुपर्नेमा जोड दिए। अध्यक्ष भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा लगाउनु, माओवादीलाई आक्रमण गर्न खोज्नु र जिस्क्याएको अभिव्यक्ति दिए। उनले भने, बालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउने हो, यो न्यु खोज्या होइन। उनले माओवादी बीच एकता हुन नसक्दा यसअघि नै धेरै कुरा गुमाउन परेको गुनासो समेत गरे। पहिलो संविधानबाट संविधान बनाएर जान सकेको भए योभन्दा राम्रो संविधान, सेना समायोजन र शहीद तथा बेपत्ता परिवार सम्बन्धी आयोगको काम समयमै सम्पन्न हुने थियो। तर अभागीलाई खाने बेला रिस उठ्छ भने जस्तै हामीलाई रिस उठ्यो, त्यो बेला हामी बीच एकता हुन सकेन। उनले भने, नेतृत्व मोहका कारण राजनीतिमा पुस्तान्तरण हुन नसकेको उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य सरोज कुमार उपाध्यायको निधनप्रति पार्टी दुःख व्यक्त गरेको छ। एकीकृत समाजवादीले आइतबार शोक वक्तव्य जारी गर्दै पार्टीको इन्जिनियरिङ विभागको इन्चार्ज समेत रहेका उपाध्यायको निधनप्रति दुःख व्यक्त गरेको हो। शुक्रबार दिउँसो उपाध्याय काठमाडौँको शङ्खमूल स्थित छैटौँ तलाको रहेको एक कफी क्याफेबाट खसेर निधन भएको थियो। विज्ञप्तिमा भनिएको छ, नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं पार्टीको इन्जिनियरिङ विभाग इन्चार्ज कमरेड सरोज उपाध्यायको 2079 फागुन 20 गते दिउँसो दुर्घटनामा परी आकस्मिक निधन भएकोमा हाम्रो पार्टी अत्यन्त मर्माहित भएको छ। नेता उपाध्यायले पार्टी निर्माणमा महत्त्वपूर्ण योगदान गरेको भन्दै उनको निधनले पार्टीलाई ठूलो क्षति पुगेको एकीकृत समाजवादीले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, पार्टी निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुभएका कमरेड उपाध्यायको निधनले पार्टीलाई अपूरणीय क्षति भएको छ। यस दुःखद घडीमा कमरेड उपाध्यायप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र हाम्रो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछौँ। साथै शोकको यस घडीमा शोकलाई शक्तिमा बदलेर पार्टी निर्माणमा लाग्न सम्पूर्ण पार्टी नेता, कार्यकर्ता, समर्थक शुभचिन्तकहरूमा अनुरोध गरेको छ। दिवंगत उपाध्यायको अन्त्येष्टि अगाडि पार्थिव शरीर श्रद्धाञ्जलीका लागि 22 गते सोमबार दिनको 1 बजेदेखि 3 बजेसम्म पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा राखिने जनाएको छ। सामान्यतः मानिस रातको समयमा सुत्ने गर्छ, तर कतिपय मानिसहरू रातको समयमा काम गर्ने र दिउँसोको समयमा सुत्ने गर्छन् भने केही मानिसको रातमा सुते पनि दिउँसो सुत्ने बानी हुन्छ। आधुनिक समाजमा परिकल्पना गरिएको 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टाको आरामको दैनिकी हो। यसमा आरामभित्र निद्रा पनि पर्छ। तर समयको हिसाबले दिउँसो सुत्नुलाई अल्छे वा कामचोर ठानिनु अस्वाभाविक होइन। दिउँसो सुत्नु अल्छे मानिए पनि विज्ञानको आँखाले हेर्दा दिउँसो सुत्नु पनि फाइदाजनक नै हुने बुझिएको छ। दिउँसो सुत्नुका फाइदाहरू: सतर्कता बढाउँछ, मुडमा सुधार आउँछ, स्मृतिमा सुधार आउँछ, अनिद्राको अभावलाई कम गरिदिन्छ, मुटुको स्वास्थ्यमा सुधार ल्याउँछ। दिउँसो झकाउनु वा अल्प समयका लागि सुत्नु फाइदाजनक छ, तर कति समय सुत्ने वा झकाउने भन्ने कुरा व्यक्तिपिच्छे फरक हुने गर्छ। यो कुरा व्यक्तिको सुताइका तरिका तथा तत्सम्बन्धी आनीबानीमा पनि निर्भर गर्छ। दिउँसो सुत्नुको बेफाइदा: रातको निन्द्रामा गडबडी, निदाउन नसक्नु, उत्पादनशीलता घटाइदिन सक्छ, सामाजिक कलङ्क, उठ्न कठिनाई। यी सम्भावित कमजोरीहरूलाई विचार गर्दा दिउँसोको अल्प सुताई वा झकाई लिने कि नलिने भन्ने कुरा व्यक्तिको आनीबानी, समय अवधि र उसले काम गर्ने वातावरणमा पनि निर्भर गर्ने गर्छ।
हस्त महानुभावहरू, हामी अब समाचारको अन्त्यमा आएका छौँ। हाम्रो यो मेहनतको लागि हाम्रो च्यानल माइल स्टोन अनलाइन खबरलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला र 24 घण्टा ताजा खबरको लागि साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। नमस्कार।